हे भगवान, यो खबर सुनाउँदा पनि मेरो मुटु कामिरहेको छ। 2 वर्षपछि बिपिनको वास्तविक अवस्था सार्वजनिक भएको छ। इज्रायल सरकारले अघि 20 मिनेट अगाडि मात्रै बिपिन जोशीको निधन भएको भनेर पुष्टि गरेको छ। हिजो हमासले फिर्ता गरेका 4वटा पार्थिव शरीरमध्ये एकजना बिपिन रहेको भनेर इजरायली सैनिकले आफ्नो आधिकारिक एक्समा यो विवरण उल्लेख गरेको छ। हिजो 4वटा पार्थिव शरीर आइसकेपछि त्यसको डिएनए परीक्षण भएको थियो र अघि केही बेर अगाडि मात्रै एउटा पार्थिव शरीर बिपिनको हो भनेर पुष्टि भएको छ र उनको पार्थिव शरीरलाई परिवारलाई बुझाउने र नेपाल पठाउने तयारी भइरहेको छ। खास गरी 2 वर्ष अगाडि अक्टोबर 7, 2023 मा इजरायलमा पढ्न र कृषिको अध्ययन गर्न पुग्नुभएका बिपिन जोशी हमासको नियन्त्रणमा पुग्नु भएको थियो। त्यसपछि उनको अवस्था थाहा थिएन, अज्ञातै थियो। तर आज इजरायली सैनिकले चाहिँ उनी हमासको नियन्त्रणमा पुगेको एक महिनामै उनको निधन भएको, ज्यान गएको भनेर पुष्टि गरेको छ। अब के कसरी ज्यान गयो त्यो यकिन भइसकेको छैन, थप विवरणहरू आउन बाँकी नै छ। तर म यहाँनिर भन्न चाहन्छु, बिपिन हामीलाई माफ गरिदेऊ, सायद हाम्रो तागत पुगेन होला तिमीलाई जीवित फर्काएर ल्याउने, तर पनि हामी आम नेपाली जनताले तिमी सकुशल घर फर्कियोस् भनेर निकै धेरै कामना गरेका थियौँ र हामी बिपिनकी बहिनी पुष्पा र आमा र सिङ्गो परिवारसँग पनि माफी माग्न चाहन्छौँ। सायद हामी कहीँ न कहीँ चुक्यौँ होला बिपिनलाई सकुशल घर फर्काउनको लागि। तर बहिनी पुष्पा, तपाईँले पछिल्लो 2 वर्षमा जुन कुरा गरेर देखाउनु भएको छ आफ्नो दाईलाई फिर्ता ल्याउनको लागि, तपाईँले एउटा बहिनीको नाताले सबै कोसिसहरू गर्नुभयो। तपाईँ जस्तो बहिनी हरेक दाईहरूलाई, हरेक भाइहरूलाई परोस् तपाईँ जस्तो चेली। र अहिले आफ्नो दाईलाई तपाईँले सकुशल फिर्ता ल्याउन नसके पनि नेपालमा थुप्रै दाई दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको त्यो स्ट्रेन्थ तपाईँले देशको लागि पनि खर्च गर्न सक्नुहुन्छ। हामी बिपिनको आत्माको चिर शान्तिको कामना गर्दछौँ। बिपिन, तपाईँको स्वर्गमा बास होस्।
गुड मर्निङ गाइज, बिपिन जोशीको पोस्टमर्टम रिजल्ट आएको रहेछ अनि म तपाईँलाई भन्छु 23 वर्षको उमेरमा किबच अलमिमम भन्ने ठाउँबाट चाहिँ उसलाई लिएर गएको रहेछ है। अनि उसलाई चाहिँ त्यो पहिलो महिना जुन लिएर गएको थियो नि, त्यही महिना फर्स्ट महिनाकैमा चाहिँ उसको चाहिँ त्यसरी हत्या गरेको रहेछ, लिएर गएको फर्स्ट महिनामै। Final conclusions will be determined after the completion of the examination of the circumstances of death by the National Center of Forensic Medicine. कसरी कुन प्रोसेस चाहिँ के गरेर कसरी मार्यो त्यो चाहिँ अब फाइनल कन्क्लुजन आउन बाँकी नै छ। त्यही हो, अब योभन्दा अब बढी कन्फर्मेसन त अब के भन्ने, जे होस् बाबुको आत्माले शान्ति पाओस्, रेस्ट इन पिस। यति जिङ्गो आस पनि सकिसकेको छ मेरो चाहिँ अब चाहिँ है। So sorry.
बिपिनको मृत शरीर हो भने हामी नेपाली जनताले पनि उसको अनुहार हेर्न पाउनुपर्छ, त्यो शव हेर्न पाउनुपर्छ भनेर भन्नुभएको छ कि। अब वास्तवमा यो शान्ति प्रयास जुन भइरहेको थियो नि इजरायलमा, यो प्रयास हुँदा हुँदै अस्ति पनि इजरायल गएर आएकै हो होइन। पुष्पा र पद्मा यो शान्तिको दौरानमा इजरायलै गइसक्नुपर्ने थियो कि मेरो विचारले चाहिँ। उनीहरू पहिला पनि गएको हिसाबले भनेको है। हुन चाहिँ उताबाट ठुलो बुवाको छोरा अथवा बुवा आमा जो आउँदा पनि हुन्थ्यो इजरायलमा होइन। यत्रो बन्दी आदान प्रदानको सम्भावनाको कुरा भइराखेको थियो, यत्रो सबै पनि प्राप्त हुनसक्छ, जे पनि हुनसक्छ नि त परिणाम जे हुन्छ त्यसैको लागि स्वीकार्ने भनेर न उहाँहरू पनि सडकमा निक्लिनु भएको हो होइन, यत्रो अन्तर्राष्ट्रिय अभियान गर्नुभएको हो। तर जब बिपिनलाई प्राप्त गर्ने बेलामा चाहिँ अमेरिकामा किन बसिरहने त बहिनी र आमा? उहाँहरूको लक्ष्य भने त एउटा देश भ्रमण र एक ठाउँमा बसिरहने भन्ने त होइन नि त। बिपिन हो नि त मुख्य आँखाको तारो जुन अर्जुन दृष्टि भने त बिपिन कहाँ छ, बिपिनको जीवन कहाँ छ, के छ, कस्तो अवस्थामा छ, त्यसैको खोजी गर्नु हो नि त। त्यसो हुँदाखेरि बिपिनको परिवारका सदस्य प्रत्यक्ष इजरायलमै हुनुपर्दथ्यो यो समयमा र उनीहरूको आँखाले हेर्नु पर्दथ्यो। त्यो हस्पिटलमा त्यहाँ जान पनि दिन्थ्यो, आर्मीले त्यहाँ सबै कुराको व्यवस्था गरिदिएको थियो, अन्य अन्य परिवारहरू जो शव आइरहेको छ होइन, बन्धक बनाएकाहरूको उनीहरूका फ्यामिलीहरू गएर हेरिरहेका छन्। आर्मीले स्कटिङ गरेर उनीहरूलाई सँगसँगै हस्पिटलमा त्यो डिएनए परीक्षणको ठाउँमा सबै ठाउँमा लगिराखेको छ होइन। हाम्रो पनि त पुष्पा पद्मा अथवा चाहिँ अरू कुनै त्यस्तो पारिवारिक एजेन्ट, पारिवारिक प्रत्यक्ष रिलेटिभ त्यहाँ गइदिएको थियो भने यो सबै हुन पाउँथ्यो नि त। हामीलाई छर्लङ्ग हुन्थ्यो बिपिन हो कि होइन, त्यो बक्सामा कसलाई घुमाउँदैछन् इजरायलमा भनेर होइन। अब पब्लिकमा चासो त छ। अब यो कुराहरू फ्याट भन्दाखेरि पनि अलिकति अप्ठ्यारो पनि हुन्छ, तर पनि परेको बेलामा त हामीले शोकलाई शक्तिमै बदल्ने हो के, नभएदेखि त यो संसार लासले भरिसकेको हुन्थ्यो। हेर्नुहोस्, हामीले चाहिँ सबैजना डराएरै सबैजना होइन होइन मात्रै भन्दै बस्ने हो भने मान्छे मर्न कहिले रोकिँदैन होइन, र सबै शवले र लासले भरिन्थ्यो कि यो संसार। व्यवस्थापन गर्दै गर्दै जाँदाखेरि न क्लियर हुँदै गइरहेछ। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा यो समयमा कोही न कोही बिपिनको परिवारको र हाम्रो नेपालको पनि परराष्ट्र मन्त्रालयको कोही न कोही बुझ्ने मान्छे के। अब इजरायलमा राजदूत त के खालका, अब कतै पार्टीले कहाँबाट कताबाट पुर्याएका हुन्, अब यी पार्टी कार्यकर्ताहरूको भर लाग्दैन मलाई होइन। अब कस्तो काम गर्दैछन्, कहिले के जाति अन्टासन्टा भाषण पनि दिइरहेका हुन्छन्। अब बिबिसीको अन्तर्वार्तामा पनि सुरुमै टर्रो शब्दहरू उनको आएको थियो साँच्चै भन्दाखेरि होइन। त्यसले गर्दाखेरि त्यहाँ कोअर्डिनेसन र व्यवस्थापन अनि त्यो हेर्ने बुझ्ने पब्लिकलाई त्यो अनुसारले प्रेस ब्रिफिङ गर्ने, त्यही नेपालको एम्बेसीले पनि हरेक दिन एउटा स्टेटमेन्ट निकालेर आजको अवस्था यो हो, हाम्रा प्रतिनिधिहरू त्यहाँ जानुभयो, यस्तो हेर्नुभयो, त्यो हेर्नुभयो भन्न पर्थ्यो होइन। अब यस्ता जनताका विषयलाई विषय बनाउने नेपालमा चलनै छैन, नेपालको एजेन्सीहरूको कुनै चलनै छैन होइन। इजरायलको तर्फबाट भने भयो है, उनीहरूले बक्सामा गए पनि हेरे पनि, परिवार सदस्यहरूले हस्पिटलमा भेटे, सबै कुराहरू गरे। त्यस कारणले मैले चाहिँ कसले सल्लाह दिएको हो, के दिएको हो होइन। अब पद्मा पुष्पा चाहिँ अहिले यो दौरानमा चाहिँ इजरायल गइसकेको हुनुपर्थ्यो, मेरो चाहिँ सल्लाह र विचार चाहिँ त्यो थियो होइन। अब होइन आइमा केटाकेटी मान्छे, अब उहाँहरूलाई त्यस्तो डरलाग्दो ठाउँमा भन्ने कुरा भनौँ भने अस्ति उहाँहरू गइसक्नु पनि भएको हो होइन। त्यसले गर्दा यत्रो दुःख परेको परिवारलाई दुःखमाथि फेरि सल्लाह र सुझाव, फेरि दबाब, यी कुरा दिनु त्यति राम्रो होइन। उहाँहरूको भावनामा, उहाँहरूको जुन दुःख परेको छ त्यसमा हामी सबै साथमै छौँ। यो परिवारै जस्तो भएकोले नि यहाँ प्रश्न पनि गर्नुभएको छ र परिवारकै सदस्यको रूपमा मैले पनि यो चाहिँ आफ्नो विचार राखेको हो के। त्यसले गर्दाखेरि चाहिँ अब अहिले यत्रो डिएनए भनेको छ, सबै परीक्षण भएको छ, सबै गरेर अब सब नेपाल जान लागेको छ। नेपालका राष्ट्रपतिले पनि अहिले श्रद्धाञ्जली दिइसके, नेपालको हरेक च्यानलले यसलाई स्वीकार पनि गरिसक्यो। अनि अब नेपालमै त्यो शव जाँदैछ, नेपालमै गएर पनि हेर्न सकिन्छ होइन। हामीले हतार चाहिँ अलिकति धेरै नगरौँ। अब उनको घटना पनि त्यति बेला 2023मै त्यो अक्टोबरको केही समयमै उनलाई चाहिँ हमासले नै यो घटना घटाएको हो भनेर अहिले यता इजरायलको आर्मीले भनेको छ। अब इजरायल फस्ने भयो भनिसकेपछि उता हमासले चाहिँ त्यो शव दिनु अगाडि नै उसले प्रेस वक्तव्य निकालेर भनेको थियो। अब मैले चाहिँ लगभग 8 घन्टा 6 घन्टा अगाडि नै समाचार दिँदो रहेछु होइन। अनि साथीहरू चाहिँ यो होइन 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 भनेर आइरहेको हुन्छ, उता नेपालतिरबाट हालेका टिकटकहरू हेर्नुहुन्छ अनि उहाँको जेन्युन घटनास्थल अन the स्पटमा चाहिँ के भइरहेछ, के अरे आइडिएफले के गर्दैछ, त्यहाँको मेन स्ट्रिम न्युज पेपरहरूले के गर्दैछ, गाजामा के भइरहेछ, त्यहाँको गाजामा कस्ता कस्ता सोसल सञ्जालहरूमा पोस्ट हालिरहेका छन् अरबियनहरूले, अनि अल जजिराले कसरी कभर गरिरहेछ, यी सबै कुरा जरामा गएर साथीहरू हेर्नुहुन्न होइन। अनि अब बिपिनको अस्ति नै रेड क्रस गइसकेको हो त्यहाँ शव लिनलाई होइन। जीवित छन् जीवित छन् किन यस्तो भन्दै हुनुहुन्छ भन्नुहुन्छ उहाँहरू। वास्तविकतालाई हामी स्वीकारेर गइएन भने कसरी हामी शोकलाई शक्तिमा बदल्छौँ, त्यो परिवारलाई सहयोग कसरी गर्न सक्छौँ त? हामी सक्दैनौँ नि। त्यसले गर्दाखेरि हामीले चाहिँ वास्तविक कुरालाई पनि स्वीकार पनि गर्नुपर्छ र त्यस पछाडिको स्टेप्सहरू के गर्ने भन्ने लिनुपर्छ। अब हेर्नुहोला, बिपिनको लागि हामीले अझै ठुल्ठुला माग गरेर यहाँ चाहिँ इजरायल सरकारसँग दबाब दिएन भनेदेखि नामै गुमनाम हुन्छ बिपिनको। हाम्रा अरू 10 जना त्यहाँ मृतक भाइ बहिनीहरूको लागि पनि हामीले आवाज उठाउनुपर्छ। पहिला पहिला चाहिँ शहादत प्राप्त गरेका अरू 10 जना पनि छन् नि त होइन, उनीहरूको खै नाम, कसैलाई केही नाम थाहा छ त? ती भाइ बहिनीको नाम कसैलाई थाहा छ?
गुगलै सर्च गर्नुपर्छ होइन। ती परिवार सदस्यहरूलाई पनि त त्यति नै पीडा परेको छ जति अहिले विपिनको परिवारलाई परेको छ होइन। भन्दाखेरि यो समग्रतामा यो इस्युलाई सरकारले उठाउनु पर्यो कि अब विपिनसहित 11 जनाको जुन निधन भयो त्यो हादसामा 11 जनाको लागि अब एउटा एकमुष्ट आवाज उठाएर एउटा एकीकृत योजनाबाट डिप्लोमेटिकल्ली के गर्नुपर्ने हो, बार्गेनिङ गर्नुपर्ने कुरामा बार्गेनिङ पनि गर्नुपर्छ। हाम्रा नानीहरूको नाम कीर्ति चाहिँ रहनु पर्यो केही नभए पनि, त्यसको लागि काम पहल हुनुपर्छ होइन। त्यसले गर्दा अब विपिनको शव हेर्ने भन्ने कुरा त्यो आधिकारिक च्यानलबाट हेर्न सकिन्छ, हेर्नु पर्दछ पनि। र अब ढिलो अझै गरियो भनेदेखि भोलि यी अवसर पनि गुम्छन्।
अर्को कुरा चाहिँ अब जस्तै पुष्पाले नै अहिले चाहिँ यो कुरा बाहिर निस्केको छैन, सबै फेक हो भनेको कुरा टाइमिङ हेर्नु पर्यो कि। अलिक अगाडि चाहिँ त्यो कल जोइन गरेर 20 जनाको डेड बडी रिलिज भइरहेको छ, त्यसमा बिपिन जोशीको नाम छैन। उता 28 जना डेड बडी छ, त्यसमा पनि 26 जना डेड बडी छ, त्यसमा पनि नाम छैन, अनि 2 जना चाहिँ अज्ञात छ, लाइक तिनीहरूको बारेमा थाहा छैन भनेको थियो नि त। सो त्यो चाहिँ अलिक अगाडिको कुरा थियो कि जब यो 20 जना बडी रिलिज गर्छ भनेको थियो नि, त्यो टाइमको फोन कल भएको थियो र त्यही कुरा चाहिँ अस्ट्रेलियाको त्यो दाइलाई भनेको थियो, त्यही अनुसारले उहाँले भिडियो बनाउनु भएको। त्यति बेलासम्म साँच्चीकै थाहा थिएन कि। र अहिले डिल भए अनुसार चाहिँ आउट अफ 28 4 जनाको डेड बडी रिलिज हुने भयो, जुन चाहिँ भइसक्यो, इजरायल आइ पनि सक्यो, यो अहिले सेनाको अस्पतालमा छ, एम्बेसीहरूलाई बुझाउँछ, मैले यहाँ राखी पनि दिन्छु। यति गर्दा नि पत्याउनु हुन्न भने that's up to you, तर हामीले पनि एभिडेन्स प्रुफ नहेरिकन चाहिँ बोल्दैनौँ। सोर्स हुन्छ, त्यहीँकै खबरीहरू हुन्छ जुन मसँग छ, त्यही भएर भनेको हो मैले। त्यही भएर सुरुमै मैले नाम पनि दिएको थिएँ नि होइन, किनकि आउँछ नि त लिस्टहरू। अब अहिले छन् त अरू पनि छ, तर मिडियाले राखोस्, म किन राख्नु भनेर मैले राखेको छुइनँ है। त्यही हो। अब यो ढोङ्गी रानीको कुरा छोडिदिउँ। विपिनको आत्माले शान्ति पाओस्, न्याय पनि पाउनुपर्छ, किनकि ऊ इनोसेन्ट थियो। अब उसको लागि फ्यामिलीहरूलाई अब त्यो इजरायलको तर्फबाट के हुन्छ त्यो त हामीले जस्टिस पनि माग्नुपर्छ, सबैले आवाज उठाउनुपर्छ होइन। अनि त्यसपछि फेरि फेरि पनि अब यसरी विदेशमा जाने यो लर्न एन्ड अर्नवाला प्रोग्राममा गएको थियो, हो त्यसरी विदेश जाँदाखेरि उनीहरूले चाहिँ सुरक्षा दिन सकोस् है, हाम्रो देशवासीलाई सुरक्षा दिन सकोस् हो। यसरी अब अगाडि बढ्नुपर्छ। जे भयो नहुने कुरा भयो है, बट यो कुरा साँचो हो, झुटो बोलेको होइन हामीले।
बिपिन जोशीको बारेमा चाहिँ लेटेस्ट अपडेटको बारेमा मलाई अहिले पनि हैन पर्सनली रूपमा धेरैजनाले म्यासेज गरेर सोध्नु भएको छ, अहिले चाहिँ उहाँको अवस्था चाहिँ डेथ नै भइसकेको हो र भनेर, के जीवितै हुनुहुन्छ प्लिज बताइदिनु न भनेर सोध्नुहुन्छ हैन। मलाई पनि आधिकारिक न्युजहरू मैले पनि तपाईँहरूले जुन ठाउँबाट देखिराख्नु भएको छ त्यही नै हो, मलाई पनि एक्स्ट्रा मलाई अर्कै ठाउँबाट प्राप्त जानकारीहरू दिने, तपाईँहरूले जुन न्युज देखिराख्नु भएको छ मैले पनि त्यही न्युजको आधिकारिक अब स्रोतहरूकै आधारमा चाहिँ बताउने हो तपाईँहरूमा। त्यही भएर अब एक दुई दिन कुरौँ न हैन। अब लास्ट चाहिँ चारजनाको चाहिँ आएको हो, चारजनामा पनि एकजना चाहिँ अब डिएनए टेस्ट गरेर पनि बिपिन जोशीकै हो भनेर प्रमाणित पुष्टि भइसक्यो भनेर न्युजहरू आइरहेको छ। सम्भवतः अब त्यो लास पनि हैन जिम्मा लिनुपर्ने हुन्छ नि त, अहिलेको हिसाबले हेर्ने हो भनेदेखि उहाँको आमा र बहिनी त अमेरिकाबाट खै पुगेको भनेर चाहिँ न्युजहरू आएको छैन। सायद अब अमेरिकाबाट सिधै अब नेपाल जानुहुन्छ कि, अब बिपिन जोशीकै लास हो भनेदेखि अब लास बुझिएकोमा सायद नेपाल इजरायल एम्बेसीका आधिकारिक व्यक्तिहरूले चाहिँ जिम्मा लिनुभयो होला सायद होइन। उहाँहरूले चाहिँ खै अब भिडियोहरू हाल्नु भएको छैन, पोस्टिङहरू जे होस् अब अडियो कलहरूमा चाहिँ अब बिपिन जोशीकै लास हो भनेर चाहिँ उहाँहरूले प्रमाणित भइसकेको पुष्टि भइसकेको भनेर बताइसक्नु भएको छ। तपाईँहरूले मलाई चाहिँ अब क्वेसन सोध्नु भएको जीवितै हुनुहुन्छ कि भनेर सोध्नु भएको क्वेसनको आधारमा चाहिँ मैले के भन्न चाहेँ भने तपाईँहरूको मनमा पनि अझै होइन मलाई जस्तै सेम भइरहेको छ कि उहाँको आमा र बहिनीले चाहिँ जिम्मा लिएको छैन, अझै पनि होइन मेरै दाइको हो मेरै छोराको हो भनेर चाहिँ उहाँहरूले लिइसक्नु भएको छैन। भिडियो चिज पनि अहिले पनि दोधारमा छौँ टाइपले तपाईँहरूले पनि सोध्नु भएको हो, मेरो मनमा पनि त्यही कुरा छ। अब एक दुई दिन हेरौँ होइन, उहाँको आमा र बहिनीले चाहिँ अब हो नै भइसक्यो भनेदेखि त अब पुष्टि पनि होला, उहाँहरूको अब प्यारेन्ट्सहरूले आफन्तहरूले पनि जिम्मा लिला। एक दुई दिनको कुरा हो, एक दुई दिनभित्रमा देखिने कुरा हो, तपाईँहरूले पनि वेट गर्नु होला त्यतिसम्मको लागि। न्युजहरूमा त अब पुरै आएकै छ, अब मृतक नै भनेर आइसकेको छ। अब होप होइन 99.99 त अब त्यही हो भन्ने जस्तो भइरहेको छ, 1% अहिले पनि भन्ने मात्रै छ। लेट्स अब सबैजना वेट गर्नु होला, अब त्यति टाइम त वेट गरियो होइन, यस्तै छैन अब के गर्नु त होइन, चाहेर हुने होइन होइन। मृत्यु अन्तिम सत्य भनेको मृत्यु हो, मृत्युलाई हामीले ननकार्न सक्छ, जे छ त्यसलाई स्वीकार्नु बाहेक केही विकल्प छैन। यस्तै छ संसार अब होइन, गरिब मुलुकमा जन्मिनुको पीडा भनेको यही छ क्या। तपाईँ हाम्रो मनमा चाहिँ बिपिन जोशी फर्काउन पाऊँ भन्ने कति धेरै उस थियो नि त, त्यस्तै जस्तो अब हुन्छ नि पावर पद पावर प्रतिष्ठा त्यो ठाउँमा पुगेको व्यक्तिहरूको मनमा पनि सायद होइन यो कुरा चाहिँ पहिल्यै परिसकेको भए चाहिँ यो बेला चाहिँ उहाँ जीवितै फर्किनुहुन्थ्यो होला, कथा छुट्टै बनिन्थ्यो होला होइन। आजको दिनमा सबैजना त्यस्तै टाइपको हुन्थ्यो होला, तर त्यो हुन सकेन। अब त्यस्तै छ, वेट गरौँ।
बिपिन जोशीलाई चाहिँ केही पनि भएको छैन र बिपिन जोशी एकदमै सुरक्षित छन् र छिटै नेपाल फर्किँदैछन्। केही भएको छैन। ब्रेकिङ न्युज साथीहरू, बिपिन जोशीलाई केही भएको छैन। यो न्युज कतिजनाले सुन्नुभयो? हजुरहरूले पनि सुन्नुभयो हो? खुसी भएको थियो होला मन है। मेरो पनि खुसी भएको थियो यो न्युज सुन्दा। यति खुसी भएको थिएँ, यति सन्तुष्टि भएको थियो मेरो मन। एउटा बिछोडिएको परिवार फेरि मिलन हुने भयो, खुसियाली छाउने भयो, फेरि पहिलाको जस्तै खुसी आउने भयो भनेर यति खुसी भएको थियो मेरो मन। तर त्यो खुसी केही समय, केही क्षणिकको लागि मात्रै भयो। आज बिपिन जोशी मृत्यु भइसकेको घोषित गरेको छ इजरायल गभर्मेन्टले चाहिँ। सो उहाँको शव नेपाल फर्काउनको लागि तयारी हुँदैछ। आज बिपिन जोशीको बहिनी र उहाँको आमाले गरेको प्रयास र सारा नेपालीले गरेको प्रयास र गडसँग मागेको प्रिय चाहिँ असफल भएको छ। आउँदै गरेको तिहारमा आफ्नै दाईको लास त्यो बहिनीले हेर्दा कति पीडा हुन्छ होला, कति भक्कानो छोडेर रुन्छन् होला। र त्यो बुढो आमाले छोरा आउँछ कि भन्ने आश, आफ्नै छोराको लास हेर्दा कस्तो हुन्छ होला त्यो दिन। सो हार्दिक श्रद्धाञ्जली बिपिन जोशी, तिम्रो स्वर्गमा बास होस्। हामीले सोचेको पनि थिएनौँ। सो एउटा आशा थियो कि बिपिन जोशी नेपाल फर्किन्छन् भन्ने, तर त्यो आशा चाहिँ निराशा बन्न पुग्यो। सो संसारको रीत यही नै हो, जन्मेपछि मृत्यु हुने अवश्य निश्चित छ। सो बिपिन जोशी चाहिँ रहेनन्। हार्दिक श्रद्धाञ्जली बिपिन जोशी।
नमस्कार, बिपिन जोशीको बारेमा अपडेट लिएर आएको छु। जुन किसिमको हिजोदेखिको बिपिन जोशीको बारेमा न्युजहरू चलिरहेको थियो र फ्यामिलीले त्यो न्युजहरू नपत्याइदिनु आग्रह पनि गरिरहनु भएको थियो र साथसाथै हामीसँग होप पनि थियो। तथापि आज आइडिएफले 4जना आएको त्यो डेड बडी मध्ये एकजना चाहिँ बिपिन जोशीको रहेको भनेर आधिकारिक पुष्टि गरिसकेसँगै बिपिन जोशी हामी माझ नरहनु भएको र उहाँ जहाँ भए पनि उहाँको I don't have words.